प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state.
एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने।
सबै उपस्थित अफिसरहरू, सबै विद्यार्थी नानीहरू, तपाईहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै आजको यस कार्यक्रममा तपाईहरू सबैलाई हार्दिक स्वागत जनाउँदै आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। पण्डित जवाहरलाल नेहरू, जसलाई भारतका सम्पूर्ण नानीहरूले, बच्चाहरूले चाचा नेहरू भनेर श्रद्धा गर्छन्, जान्दछन्। वास्तवमा पण्डित जवाहरलाल नेहरू को थिए अनि उसको then के थियो अनि आज पनि पण्डित जवाहरलाल नेहरूको प्रासङ्गिकता के छ, यतापट्टि विशेष गरेर विद्यार्थी नानीहरूले बुझ्नुपर्दछ र पण्डित जवाहरलाल नेहरूबाट प्रेरणा लिएर हाम्रो देश, हाम्रो महान देश भारतको निर्माणमा सम्पूर्ण भारतीय जनताले आफ्नो दक्ष अनुसार योगदान दिनुपर्छ र त्यही अनुपातमा सिक्किमका जनताले पनि, विशेष गरेर युवा पिँढीले, त्यसमा पनि विशेष गरेर विद्यार्थी नानीहरूले आफ्नो योगदान सिक्किम निर्माणमा समर्पित गर्नुपर्छ। सम्पूर्ण जीवन नै देशको निर्माणमा उत्सर्गित गर्नुपर्छ, समर्पित गर्नुपर्छ। यस्ता प्रेरणा हामी पण्डित जवाहरलाल नेहरूबाट पाउँछौँ। त्यसै कारणले पण्डित जवाहरलाल नेहरूलाई हामी भारतको आधुनिक निर्माताको रूपमा हामी उहाँलाई जान्दछौँ। आज हाम्रो देश भारत जहाँ छ, जस्तो छ, यसको सबभन्दा ठुलो योगदान पण्डित जवाहरलाल नेहरूले दिनुभएको थियो। आज हाम्रो भारत देश विश्वमा आफ्नो पहिचान बनाएको छ, विश्वमा आफ्नो सशक्त उपस्थिति बनाएको छ र हामी आशा गरौँ कि हाम्रो देश भारत 21औँ सदीमा विश्वको मानव संसाधनको शक्तिको देश, आर्थिक शक्तिको देशको रूपमा अवश्य पनि यो देशले आफ्नो स्थान बनाउनेछ। त्यसका लागि हामीले योगदान दिनुपर्नेछ, प्रत्येक जनताले योगदान दिनुपर्नेछ, प्रत्येक भारतीय नागरिकले योगदान दिनुपर्नेछ, प्रत्येक सिक्किमेली युवाहरूले सिक्किम निर्माणमा, भारत निर्माणमा आफ्नो योगदान दिनुपर्नेछ।
आज मलाई ज्यादै खुसी लागेको छ, किनकि म विशेष गरेर आज म विद्यार्थीहरूको अघि उभिएर चाचा नेहरूको जन्मदिन मनाउने कार्यक्रममा निर्माणका सङ्कल्पहरू लिएर आएको छु र तपाईहरूसँग सिक्किम निर्माणको बारेमा, सिक्किमको भविष्य निर्माणका लागि सपनाहरू म साट्न चाहन्छु, सपनाहरू साट्ने मौका पाएको छु। मलाई ज्यादै खुसी लाग्छ सधैँ नै जब म युवाहरूसँग कुराकानी गर्छु। म विद्यार्थीहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो संसारमा समय अघि र समय पछि केही पनि पाइँदैन। बडा गजबको कुरा छ यो। समय अघि पनि पाइँदैन, समय पछि पनि पाइँदैन, हरेक कुरा समयमा पाइन्छ। त्यसो हो भने विद्यार्थीहरूको समय भनेको तपाईले अहिले शिक्षा ग्रहण गर्ने समय हो, राम्रा राम्रा विचारहरू लिने समय हो, आफ्नो मन, विचार, बुद्धि र ज्ञानले सुसज्जित बन्ने समय हो विद्यार्थीहरूको। किनभने तपाईहरूले विद्यार्थी जीवनदेखि उता गएपछि तपाईहरूले फेरि त्यसरी स्कुल जाने, कलेज जाने समय पाउनुहुन्न। त्यसकारण यो पाएको समय हो तपाईँको कि शिक्षा अध्ययन गर्ने। हाम्रो संस्कृतमा भन्छन् अध्ययनं विद्यानं तपः। शिक्षा भन्ने कुरा अध्ययन नगरिकन, तप नगरिकन, टोटल डेडिकेसन बिना, सम्पूर्ण रूपले समर्पित नभइकन कुनै कुरा पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले म विद्यार्थीलाई भन्न चाहन्छु, यो समय तपाईँको सशक्त बन्ने समय हो, ज्ञान उपार्जन गर्ने समय हो। नानीहरूलाई एउटा कुरा सानो भन्न चाहन्छु। हामीले सानामा 20 वर्षभन्दा पहिला जस्तो बनाउँछौँ, 20 वर्षभन्दा पहिला बनाइसक्नुपर्छ, 20 वर्षभित्रमा बन्नुपर्छ भन्ने चिन्तनहरू आज पश्चिमका देशहरूमा, पश्चिमका ती विकसित देशहरूमा आज यसरी सोचेर नानीहरूलाई बेस्टभन्दा बेस्ट एजुकेसन कसरी दिनुपर्छ, बेस्टभन्दा बेस्ट सिटिजन कसरी तयार गर्नुपर्छ, बेस्टभन्दा बेस्ट मानिसहरू कसरी बन्न सक्छन् भन्नेतिर गम्भीर चिन्तन, गम्भीर उत्खनन, गम्भीर विचारहरू भइरहेको छ। भने हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको अथवा विकासशील देशको हामी नागरिकहरू हौँ, सिक्किम त्यस्तै राज्य हो भने यतातिर पनि हामीले ज्यादै ज्यादै शिक्षालाई महत्त्व दिएर शिक्षालाई जीवन उपयोगी, सिक्किम उपयोगी, समय सापेक्ष शिक्षा हाम्रा नानीहरूले पाउन् र बेस्टभन्दा बेस्ट एजुकेसन सिक्किमको नानीहरूले पाओस् भनेर हामी यहाँ कोसिस गरिरहेका छौँ। र आज विद्यार्थीहरूले यस कुराहरूलाई बडा ध्यान दिएर बुझ्नुपर्नेछ। हामीले सिक्किममा युनिभर्सिटी पनि अब सिक्किममा सुरु गर्दैछौँ। आउने सालदेखि सेन्ट्रल युनिभर्सिटी सिक्किमको पढाइ सुरु हुँदैछ। यो बडा शिक्षाको क्षेत्रमा ठुलो एउटा उपलब्धि हो, जुन वर्तमान सरकारले, हामी यसको क्रेडिट लिन चाहन्छौँ, भारत सरकारलाई धन्यवाद दिन चाहन्छौँ र यो ठुलो काम भएको छ। र सबै विद्यार्थीहरूलाई म बडा गम्भीर आह्वान गर्न चाहन्छु कि तपाईँहरूले शिक्षा लिनैपर्छ, तपाईँहरू शिक्षित बन्नैपर्छ, तपाईँहरू शिक्षित मात्र होइन, तपाईँहरू सक्षम पनि बन्नुपर्छ भनी म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अर्को एउटा कुरा भन्न चाहन्छु नानीहरूलाई, सरकारको काम भनेको के हो? अपर्च्युनिटी, अवसर दिलाउने हो। पहिला पहिलाको जमाना थियो, राजाको काम के हो भन्दाखेरि राजाको काम चाहिँ देशभित्र र देश बाहिरको दुश्मनसँग जनतालाई सुरक्षा दिने भनेर उहिले राजा महाराजाको पालामा 200-400 वर्ष पहिलातिर त्यस्तो खालको शासन पद्धति चल्थ्यो। राजालाई देवता जस्तो मानिन्थ्यो र बाहिर र भित्रको दुश्मनदेखि जनतालाई बचाउनुपर्छ, जनतालाई सुरक्षा गर्ने काम जनताको हो, राजाको हो भन्ने दर्शन अनुसार चाहिँ देश चलाइन्थ्यो भने आज जब प्रजातान्त्रिक प्रणालीमा जब त्यहाँ प्रणाली अनुसार जब हाम्रो देश चल्छ, संसारको सबभन्दा ठुलो मुलुक हाम्रो देश प्रजातान्त्रिक मुलुक हो। त्यसकारणले अब सिक्किमे जनताको यो जिम्मेवारी आइलागेको छ सिक्किमे जनतालाई कि सिक्किमलाई कसरी अझै विकसित बनाएर लाने, हाम्रो सिक्किमे जनतालाई सबै प्रकारका बैरीहरूबाट, सबै प्रकारको कमजोरीबाट, सबै प्रकारको मानवघाती प्रवृत्तिबाट, सिक्किम बाहिरबाट र सिक्किमभित्रबाट उब्जिएको जम्मै जम्मै प्रकारका नराम्रो विचार र तत्त्वहरूबाट सिक्किमलाई कसरी बचाउनु पर्ने, हाम्रो समाजलाई कसरी यस्तै राख्नुपर्ने, यो जम्मै काम चाहिँ सिक्किमे जनताको हातको कुरा हो। र तपाईँ सबले यी कुराहरू मनमा लिनुपर्नेछ। अनि त्यो राजाले गर्ने काम चाहिँ प्रजातन्त्रमा जनताले गर्नुपर्छ। त्यस कारणले मैले सिक्किममा सरकारमा आएर एउटा सन्देश दिएको छु जनतालाई, जनता राजमा जनतै राजा। त्यस कारणले जनता राजमा जनतै राजाको तपाईँको जुन चाहिँ सन्देश छ, यो चाहिँ विद्वानहरूले यसमाथि परिभाषित गरेर लेख्यो भने एउटा पुस्तक बन्न सक्छ। अनि यति सरल सजिलो प्रकारले चाहिँ डेमोक्रेसीलाई, प्रजातन्त्रलाई चाहिँ हामी व्याख्या गर्न सक्दैनौँ। यति साह्रो छोटो रूपमा प्रजातन्त्रलाई चाहिँ जनतालाई बुझ्ने प्रकारले भन्न सक्दैनौँ। त्यस कारणले तपाईँहरूले जनता राजमा जनतै राजाको जुन चाहिँ सन्देश छ, यसलाई हामीले जीवनमा उतार्नुपर्छ, सिक्किममा उतार्नुपर्छ, यसलाई फलदायक बनाउनुपर्छ। र म तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, यो नानीहरूलाई तपाईँ स्टुडेन्टको लागि मात्रै भनेको यो बडा तपाईँहरूलाई जिन्दगीमा काम लाग्छ यो। बिना सिजनमा केही पनि हुँदैन। बिना सिजनमा चाहिँ तपाईँको केही पनि पलाउँदैन, केही पनि फल्दैन, केही पनि फुल्दैन र हरेक कुरा सिजनमा हुन्छ, सिजनमा उम्रिन्छ, सिजनमा बढ्छ। अब विन्टर लाग्यो, अब जम्मै कुराहरू सुक्छ, केही पनि बढ्दैन। तर बिना सिजनमा एउटा कुरा सधैँभरि हुन्छ, सधैँभरि बढ्छ, सधैँभरि फल्छ, सधैँभरि फुल्छ। त्यो के हो है? है हजुर, कसैले एकदम सही कुरा भन्दा चाहिँ एउटै कुरा छ संसारमा सधैँभरि तपाईँको फुल्ने, बढ्ने, जहिले पनि पलाउने, बढ्ने, रात होस् दिन होस्, जहिले पनि हरेक जुगमा हरेक समयमा के अरे पलाइरहने, बढिरहने, फलिरहने, फुलिरहने, त्यो चाहिँ हो ज्ञान अथवा नलेज। नलेज हो त्यो। त्यस कारण आज नानीहरूले बुझ्नुपर्छ कि ज्ञान, शिक्षाले मान्छेलाई के दिन्छ? ज्ञान दिन्छ। ज्ञानले के दिन्छ? शक्ति दिन्छ। अनि शक्तिशाली मान्छेलाई कसैले हेप्दैन, कसैले हेप्दैन। शक्तिशाली मान्छे कहीँ पनि कसैले दबाउँदैन। त्यस कारणले आज नानीहरूलाई म यति भन्न चाहन्छु कि तपाईँहरूले लिएको जुन शिक्षा छ, त्यो शिक्षा चाहिँ यस्तो होस् जसले तपाईँको उचाइ बढोस्, तपाईँहरू बडो नलेजेबल होस्, जब क्यापेबल होस् है, बडो शक्तिशाली होस्। त्यस कारणले सिक्किममा पनि, सिक्किमको समाजलाई पनि ज्ञानवर्धक समाज, नलेज सोसाइटी हामीले बनाउनुपर्छ। र जम्मै नानीहरूलाई मेरो आह्वान छ कि तपाईँहरूले बहुत ज्ञान उपार्जन गर्नुहोस्, बहुत स्कुलमा पनि डिबेट गर्नुहोस्, तपाईँले चिन्तन गर्नुहोस्, बहुत बहुत तपाईँले ज्ञान बढाउनुपर्छ। नत्र भने हामीले हाम्रोमा शिक्षित भएर मात्रै जब हामी ज्ञानी छैन भनेदेखि अनि ज्ञानलाई काममा लाउन सक्ने हाम्रोमा क्षमता छैन भनेदेखि चाहिँ कहीँको कतैको हामी हुँदैनौँ। त्यस कारणले तपाईँलाई म एउटा कुरा सानो भन्न चाहन्छु। फ्रान्सिस बेकनले धेरै धेरै वर्ष पहिला भन्थे नलेज is power भनेर। तर अहिले यही दुनियाँले प्रमाण गरिदियो नलेज मात्रै पावर होइन भन्ने। अब पावर होइन नलेज पनि, तर त्यो नलेजलाई जसले काममा लाउँछ, त्यो ज्ञानलाई जसले काममा लाउँछ, त्यो चाहिँ पावरफुल हो, त्यो चाहिँ पावर हो। सानो उदाहरण तपाईँलाई दिन चाहन्छु। अहिले संसारमा चाहिँ यो निङ्गुरोको बहुत डिमान्ड छ, निङ्गुरोको डिमान्ड छ। यो 5 स्टार होटलतिर वर्ल्डमै नै निङ्गुरो खुब माग गर्छ निङ्गुरोलाई। यसको पुरा फ्यामिलीको नाम त फर्न भन्छौँ हामी, हो, हामी निङ्गुरो भन्छौँ, त्यसलाई भन्छ रिङ्गेट।
अब यो रिङ्गेट निगुरो संसारमा बिक्री हुन्छ, संसारमा यसको डिमान्ड छ भनेर हामीले जुन कुरा जान्दछौँ त्यसलाई भन्छ नलेज। अनि जसले त्यो नलेजलाई चाहिँ जसले काममा लाउँछ त्यसलाई भन्छ क्यापेसिटी। अब हेर्नुहोस् है नानी, जसले निगुरो लगेर चाहिँ तपाईँको न्युयोर्कमा, वासिङटनमा लगेर बेच्नु थाल्छ, लन्डनमा बेच्नु थाल्छ, त्यस्तो मान्छेलाई भन्छ त क्यापेबल मान्छे हो। उसकोमा चाहिँ तपाईँको उसको ज्ञानलाई काममा लायो। तर म पनि जान्दछु, म लाटाले पनि कि यो निगुरो चाहिँ बिक्छ भने, तर म लगेर बेच भने त म त एक बोरा लगेर बेच्छु होला, होइन? जनसाधारणले एक बोरा लगेर सिलगढीमा बेच्दा, तर टोटल यसलाई लगेर चाहिँ तपाईँको बाहिर लगेर कसरी बेच्नुपर्ने भन्ने जो ज्ञान छ त्यसलाई भन्छ तपाईँको त्यो चाहिँ क्यापेसिटी भयो। त्यस कारणले अबको नानीहरूले याद गर्नु पर्यो, तपाईँहरू अब चाहिँ क्वालिफाइड मात्रै भएर भएन, क्यापेबल पनि हुनु पर्यो। तपाईँहरू अब चाहिँ विद्वान सर्टिफिकेट होल्डर मात्रै होइन, क्षमतावान पनि हुनु पर्यो। यो कुरा गहिरो छ है। अनि यो कुरा नानीहरू सबले मनमा लिएर तपाईँहरू जानुपर्छ। यो कुरा मैले किन भनिराखेको छु, किनभनेदेखि सिक्किममा चाहिँ अहिले यति धेरै अपर्च्युनिटी आयो, अवसर आयो, तर यसबाट चाहिँ फाइदा उठाउने हाम्रो मान्छे तयार भएको छैन। बहुत सिक्किममा अपर्च्युनिटी आएको छ। तपाईँको टुरिज्म सेक्टरमा भन्नुहोस्, पावर सेक्टरमा भन्नुहोस्, होटलको सेक्टरमा भन्नुहोस्, एजुकेसन सेक्टरमा भन्नुहोस्, हेल्थ सेक्टरमा भन्नुहोस्, इन्भाइरोमेन्ट सेक्टरमा भन्नुहोस्, टुरिज्ममा भन्नुहोस्, ट्रेडमा भन्नुहोस्, हेर्नुहोस् है, ट्रान्सपोर्टेसनमा भन्नुहोस्, हस्पिटालिटी सर्भिसमा भन्नुहोस्, हरेक क्षेत्रमा तपाईँको अवसर छ, अपर्च्युनिटी छ। तर हाम्रो मान्छेहरू चाहिँ त्यो काम गर्नु सक्ने मान्छे तयार भएको छैन। अवसरहरूलाई म एउटा सपना हामी के चाहन्छौँ भनेदेखि अमेरिकाको लास भेगास भन्ने एउटा जग्गा छ, संसारको सबैभन्दा ज्यादा व्यापार हुने जग्गा नानीहरूलाई भनेको। 1930-31 सालसम्म चाहिँ त्यहाँ चाहिँ इलिगल जुवा थिएछ, मतलब बेकानुनी ढङ्गमा चाहिँ त्यहाँ जुवा खेल्थेछ। पुरा राजस्थान जस्तो मरुभूमि छ, तर त्यो लास भेगासमा चाहिँ 1930-31 सालदेखि चाहिँ जुवालाई चाहिँ लिगलाइज गरेछ, मतलब त्यसलाई चाहिँ कानुनी रूपमा त्यसलाई मान्यता दिएछ, जुवा खेल्नु पाउँछ भने। अनि हौ त्यो जुवा चाहिँ अहिले जुवाको नयाँ रूप चाहिँ अहिले आएको छ तपाईँको क्यासिनो भन्ने। अनि त्यो क्यासिनोको कारणले गर्दाखेरि चाहिँ लास भेगास चाहिँ आज संसारको सबैभन्दा नम्बर 1 बिजनेस आज सेन्टर भएको छ, नम्बर 1। त्यहाँ चाहिँ रात कहिल्यै पर्दैन, कहिल्यै मान्छे सुत्दैन, 365 दिन नै सुत्दैन, रात दिन खुल्ला, दोकान खुल्ला, मार्केट खुल्ला, होटेल खुल्ला, जहिले पनि खुल्ला खुल्ला। अब त्यस संसारभरिको मान्छे त्यहाँ जान्छ। हिजो मात्रै मैले एउटा गान्तोकको तपाईँको ठुलो होटेलको मालिक भेटेँ, उसलाई मैले भनिदिएको छु तपाईँ चाहिँ लास भेगास गइहाल है, तपाईँले चाहिँ क्यासिनो कसरी चलाउनुपर्छ तपाईँलाई थाहा हुन्छ भनेर उहाँलाई भने। र तपाईँहरू सबलाई म के भन्न चाहन्छु, हामीले सिक्किममा चाहिँ क्यासिनोको लाइसेन्स दिन थाल्यो। इन्डियामा चाहिँ फर्स्ट स्टेट हो जहाँ चाहिँ क्यासिनोको लाइसेन्स हामी पर्मिसन सिक्किममा दिन्छौँ। सिक्किमको लोकल मान्छेलाई चाहिँ क्यासिनो खेल्नु नदिने, अनि बाहिरको जति आउँछ त्यसलाई खेलाउने र पैसा झार्ने, हौ त्यो हामी काम गर्दैछौँ। अनि नानीहरू सुनिराख्नु है, तपाईँहरूको पालीको कुरा गर्दैछु। यो क्यासिनो चाहिँ सक्सेस भयो भनेदेखि चाहिँ सिक्किम चाहिँ हाम्रो देश भारतको चाहिँ लास भेगास हुन्छ। त्यस्तो डरलाग्दो सिक्किमको सपना छ यो, नानीहरूले याद गर्नु। अनि त्यति बेला तपाईँलाई कति मजा हुन्छ। अनि म चाहिँ जुन कुरा भन्छु, जुन कुरा हामी भन्छौँ, जुन कुरा गर्दैछौँ, यो चाहिँ तपाईँको पक्का गर्ने कुरा मात्रै तपाईँलाई भनेको। र यसरी सिक्किमलाई कसरी अगाडि बढाउँ र तपाईँहरूको जीवन हाम्रोभन्दा सुखी होस्, सम्पन्न होस्, हाम्रो छोराछोरीको जीवन चाहिँ पछि एकदमै राम्रो होस्, सुखको होस्, आनन्दको होस्, खुसीको होस् भन्ने हामी चाहन्छौँ। त्यसकारण जम्मै नानीहरूले यो मनमा लिनु र यसै दिशातिर हामीले अर्को काम गर्दैछौँ। हेर्नुहोस्, यो जुन चाहिँ सिक्किममा यस्तो खालको हामी प्रोफेसन सिक्किममा नानीहरूलाई ल्याइदिन चाहन्छौँ, नानीहरूको लागि यस्तो खालको पेसा प्रोफेसन सिक्किममा हामी सृजना गर्न चाहन्छौँ, क्रिएट गर्न चाहन्छौँ, एउटा सस्टेनेबल प्रोफेसन। अहिले जति साहबहरू हुनुहुन्छ नि यहाँ, यहाँहरू चाहिँ 60 वर्ष र 58 वर्षमा त बेकारी भइहाल्छ। अब हामी पोलिटिसियन त टाइमै छैन, कहिले हुन्छ हुन्छ।
त्यस कारणले हामी सिक्किममा चाहिँ यस्तो कोसिस गर्दछौँ, नानीहरू सुनाइराख्छु कि कहिले पनि बेकारी नहुने प्रोफेसन यहाँ चाहिँ हामी सुरु गर्ने, कहिले पनि बेकारी नहुने, अनि एक जुनी होइन हजार जुनी पुग्ने त्यस्तो खालको प्रोफेसन, त्यस्तो खालको पेसाले पुरा भरेको सिक्किम बनाउने हामी कोसिस गर्दैछौँ। अनि त्यहीतिर हामी जाँदैछौँ। नानीहरूलाई जानकारी दिन चाहन्छु। र हामी त्यस कारणले एउटा त मैले भने टुरिज्म छ, अर्को तपाईँको हाइडल पावर छ, एजुकेसन छ, हेल्थ सेक्टर छ, अर्को यो तपाईँको हर्टिकल्चर फ्लोरिकल्चर छ, हस्पिटालिटी सर्भिस छ। यो सबैतिर हामी जाँदैछौँ। नानीहरूलाई जानकारी तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ, बिस्तारै तपाईँले जान्नुहुन्छ। र हाइडल पावरको बारेमा अलिकति कुरा गरेर मेरो कुरा सक्छु, लामो कुरा गर्दिनँ। यो मैले भन्नुपर्छ, बहुत यो सिक्किममा चर्चाको विषय छ। हिराकुण्ड ड्याम, आन्ध्र प्रदेशको ड्याम बनाउँदाखेरि 1948मा चाहिँ पण्डित जवाहरलाल नेहरूलाई पनि साह्रै अब दुःख दिएछ क्या मान्छेले। त्यति बेला नि बुढो भर्खर पिएम भएको, साह्रो दुःख दिएछ मान्छेले नि नबुझेर। त्यसो हुँदा बुढोले बडा दुखी भएर उहाँले यसो भन्नुभएको छ, "If you are to suffer, you should suffer in the interest of the country." यसो भन्नुभएछ बुढोले। यो चाहिँ 1948मा भन्नुभएको, हिराकुण्ड ड्याम बनाउँदाखेरि भिलेजर्सहरूसँग कुरा गर्दा। त्यहाँदेखि फेरि रिस उठाएर बुढोलाई, फेरि बुढोले भन्नुभएछ, "Dams are the temple of modern India." उहाँले त्यसो भन्नुभयो। अब पण्डित जवाहरलाल नेहरू त्यसो भन्नुभएको छ कि बिजुलीको बारेमा त्यस्तो खालको उहाँले कुरा गर्नुभयो भने आज हामी पनि त्यही बाटोतिर काम गर्दैछौँ। नानीहरूलाई जानकारी, तपाईँहरूले फैसला गर्नु पर्यो, तपाईँले बुझ्नु पर्यो। अब यसरी यो बिजुलीको कामहरूमा कति डिस्प्लेसमेन्ट भएको छ। हाम्रो सिक्किममा बिजुली काम गर्दैछौँ, यसमा डिस्प्लेसमेन्ट चाहिँ खालि सात घर हुन्छ, त्यति नै हो, अरू बेसी छँदै छैन। तर आज संसारमा तपाईँले हेर्नुहोस् कति कति भएको छ। हाम्रो हेर्नु चाइनामा यो थ्री गोर्जेस ड्याम याङ्जी रिभरमा बनाउँदाखेरि 19 लाख मान्छे डिस्प्लेस भयो, 19 लाख। त्यहाँदेखि कतिवटा सिटी डुब्यो, कतिवटा गाउँ खत्तम भयो। हेर्नुहोस् है, यो माथि चाइनामा। त्यहाँबाट सरदार सरोवर प्रोजेक्ट, नर्मदा प्रोजेक्ट, तावा बाङ्गी ड्याम प्रोजेक्टमा 85,000 फ्यामिलीहरू चाहिँ डिस्प्लेस भयो। त्यसरी नै हिराकुण्ड ड्याम्समा जुन चाहिँ पण्डित जवाहरलाल नेहरूलाई पनि च्याङच्याङ गरेछ नि मान्छेले, 1.5 लाख मान्छे डिस्प्लेस भयो, 1.5 लाख। त्यसरी नै अप्पर कृष्ण इरिगेसन प्रोजेक्ट कर्नाटकामा 2,40,000 मान्छेहरू डिस्प्लेस भयो। अब हेर्नुहोस् है, यस्तो यस्तो आज इन्डियाको कुरा हाम्रै देशमा पनि भएको छ। र तपाईँहरू सबलाई यति भन्न चाहन्छु, बेसी कुरा नगरेर, आज संसारको सबैभन्दा सुखी मान्छेहरू बस्ने एउटा कन्ट्रीको नाम छ क्यानाडा। क्यानाडामा सबभन्दा बेसी चाहिँ पैसा आउने, उसको रिसोर्स आउने, पैसा आउने चाहिँ उनीहरूको एउटै बाटो छ, त्यो चाहिँ सबभन्दा नम्बर 1 चाहिँ तपाईँको हाइड्रल पावर। हेर्नुहोस् है, नियाग्रा रिभरबाट चाहिँ हाइड्रल पावर बनाउँछ र सबभन्दा अमेरिकाको मान्छेभन्दा पनि क्यानाडाको मान्छे खुब सुखी छ भनेर त्यहाँ हामी सुन्छौँ। अनि तपाईँको चाइना आज हाम्रो देशभन्दा, हामी इन्डियनभन्दा धेरै चाइना अगाडि बढिसकेको छ। चाइनामा पनि त्यसरी नै सरकारले जुनै कुरा पोलिसी लिन्छ, माथि पार्टी लेभलमा, माथि सेन्ट्रल लेभलमा, गाउँमा तुरुन्त इम्प्लिमेन्ट हुन्छ, कोही चुइँ गर्दैन। हेर्नुहोस् है, त्यस कारणले आज चाइना हामीभन्दा कति अगाडि भइसक्यो। आज तपाईँको सारा संसार चाइनाले पिटिसक्यो, इकोनोमिक पावर भइसक्यो भने हाम्रो इन्डियामा चाहिँ आज के भएको छ भनेदेखि हाम्रो देशमा, हाम्रो सिक्किममा पनि यहाँ चाहिँ साह्रै छाडा डेमोक्रेसी। अरे जनताले कमसेकम फैसला गर्नुपर्छ, what is right, what is wrong भन्ने, के गलत हो, के सही हो, के गलत हो। अरे त्यो कुरा त जनताले फैसला गर्नु पर्यो नि। अरे नगरेर चाहिँ आज हरेक कुरामा विरोध गर्नु, हरेक कुरामा त्यसलाई कास्टको इस्यु बनाइदिनु, तपाईँको कुनै के को इस्यु बनाइदिनु, हाम्रो देश कसरी अगाडि हुन्छ, हाम्रो राज्य कसरी अगाडि हुन्छ? त्यस कारणले तपाईँहरू सबले मनमा लिनुपर्छ, आज हामीले जुन काम गर्दैछौँ, सिक्किम र सिक्किमे जनताको विकासको काम हो, सिक्किमलाई चाहिँ अघि बढाउने काम हो, विशेष गरेर यो स्टुडेन्टहरूको भविष्य बनाउने काम हो। त्यस कारणले स्टुडेन्टहरूले यो कुरा राम्ररी बुझेर जाने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अब तपाईँहरू भन्नुहोस् त, यति धेरै पपुलेसन बढेर जाँदैछ। अब त्यसै एक डेटा भन्दैछु, मलाई मनमा आयो, भन्नु मन लाग्यो।
मिड 17 सेन्चुरीमा चाहिँ 5 करोड वर्ल्डको पपुलेसन थियो। 19 सेन्चुरीमा त्यो चाहिँ भयो तपाईँको 100 करोड। 2000 सेन्चुरीमा चाहिँ तपाईँको 700 करोड भयो पपुलेसन। तर यतापट्टि चाहिँ हाम्रो रिसोर्स बढेको छैन। अहिले हाम्रो सिक्किममा हेर्नुहोस् त, अहिले हाम्रो मान्छे सिक्किममा 5 लाख भइसक्यो, तर हाम्रो सिक्किमको आम्दानी चाहिँ खास गरी जनताको आम्दानी बढेको छैन, पर्चेसिङ पावर बढेको छैन, खालि पर क्यापिटा इन्कम बढ्दैछ त्यो गभर्मेन्टको एफोर्टले गर्दाखेरि, तर जनताको चाहिँ पर्चेसिङ पावर बढेको छैन। तपाईँ सबले कुराबाट गम्भीरतापूर्वक लिने कुरा छ आज तपाईँहरू सबैले, नानीहरूले विशेष गरेर। तपाईँको अहिले यो साल भन्छ संसारको सबैभन्दा सुखी मान्छे संसारमा कहाँ छ भन्दाखेरि डेनमार्कको छ भन्छ यो साल, डेनमार्कको। अनि त्यो डेनमार्कको एकजना साइन्टिस्ट छ, एग्रिकल्चर साइन्टिस्ट डेनमार्कको, एस्थर बोस्ट्रप भन्छ। एस्थर बोस्ट्रपको भनाइअनुसार चाहिँ अब संसारमा पपुलेसन कसरी बढ्छ भन्दाखेरि जोमेट्रिक रेटमा बढ्छ अरे, 2 to 4, 4 to 8 होइन, 8 to 16 हुँदै बढ्छ। तर यतापट्टि हाम्रो रिसोर्स चाहिँ त्यसरी बढ्दैन, रिसोर्स चाहिँ हाम्रो बढ्छ एरिथमेटिक रेटमा बढ्छ, 1 2 3 4 5। त्यसो गर्दाखेरि चाहिँ कसरी यो संसारमा चाहिँ जुन हामीलाई रिसोर्स चाहिन्छ, हामीलाई जुन चाहिँ फुड ग्रेन चाहिन्छ, कसरी त्यो चाहिँ ब्यालेन्स हुन्छ, कसरी मिटअप हुन्छ? त्यसै कारणले आज संसारमा चिन्तन भइरहेको छ, जस्तो एस्थर बोस्ट्रपले पनि भन्नुहुन्छ कि यो पपुलेसन चाहिँ अब बढ्छ नै, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मान्छेले के गर्नु भन्दाखेरि, सुन है नानीहरू, के गर्नु भन्दाखेरि चाहिँ न्यू टेक्नोलोजी, साइन्टिफिक वेमा चाहिँ तपाईँको खेतीपाती गर्नु, न्यू टेक्नोलोजी लाउनु, मान्छेको क्यापेसिटी बढाउनु, हेर्नुहोस् है नानीहरू, ज्ञान बढाउनु, शक्ति बढाउनु, अनि साथै जति पनि हाम्रो स्पेस छ, जमिन छ, त्यसलाई राम्रोसँग युटिलाइज गर्नु, मैला नगर्नु भनेर चाहिँ आज संसारमा एउटा नयाँ चिन्तन गइरहेको छ, ताकि खानु पिउनु नपाएर चाहिँ संसारमा मान्छे नसकियोस्, नमरोस्, मान्छेले दुःख नपाओस् भन्ने चिन्तन संसारमा भइरहेको छ। भने अब त्यत्रो माथि हामी जानु सक्दैन, हामी सिक्किममा त गरौँ न त्यति। मेरो कुरा त्यही नै हो, सिक्किममा पनि म के चाहन्छु भनेदेखि सिक्किम चाहिँ सिक्किमे जनताले चलाउँ, सिक्किम चाहिँ सिक्किममा उब्जेको, उत्पादन भएको हाम्रो रिसोर्सले, हाम्रो फुड ग्रेन्सले, हाम्रो भेजिटेबल्सले, हाम्रो खाद्य सामग्रीले चाहिँ सिक्किम चाहिँ चलोस्। जुन जुन कुरा हामी उत्पादन गर्न सक्छौँ त्यो कुराहरू चाहिँ सिक्किममा उत्पादन गरौँ भन्ने नै कुरा हो हाम्रो पनि। त्यसै कारणले त्यसै दिशामा हामीले लो पानीबाट बिजुली बनाएर बेचौँ भन्ने कुरा हो। अब मैले के भुल गरेँ, जुग जुगदेखि पानी चाहिँ खेर जाँदै थियो, त्यसै होइन मिसयुज भएर गइरहेको थियो, त्यो पानीलाई चाहिँ हामीले भन्यौँ ल ड्याम स्याम बनाएर चाहिँ बिजुली बनाएर बेचौँ। अब त्यही भन्यौँ हामी, त्यसो भन्दाखेरि त कुनै के भयो भने अब कुरा त्यो छ। अब सिक्किममा हामीले इन्डस्ट्रीहरू ल्याएको छ, अब त्यो पनि कुनै के भन्छ। त्यस कारणले तपाईँले सबले मनमा लिनुपर्छ, विकास नभइकन चाहिँ सिक्किमको जनताको सुरक्षा हुँदैन। विकासले जनतालाई सुरक्षा दिन्छ, विकास भएन भने जनता असुरक्षित हुन्छ। त्यसकारण तपाईँ सबले मनमा लिनुहोस् र तपाईँहरूलाई म अरू बढी कुरा गर्न चाहन्न। आज अरू पनि हाम्रो मिटिङहरू छ र म त्यसै तपाईँहरूसँग आफ्नो कुरा राखेँ र हामी सबै भएर सिक्किमलाई बनाऊँ, सबले सिक्किमको लागि योगदान दिने काम गरौँ र समयअनुसार हामीले पनि आफ्नो सोच बनाउनुपर्छ, विचार बदली गर्नुपर्छ। अफिसरहरूले पनि, विद्यार्थीले पनि, जनताले पनि, कर्मचारीले पनि, पोलिटिसियनले पनि, पत्रकारले पनि, वकिलले पनि, सबैले, सबै तहमा हामी काम गर्ने जनताले पनि यो कुरालाई रियलाइज गर्नु पर्यो। समयअनुसार हामीले पनि हाम्रो क्यापेसिटी बढाउनुपर्छ, हामीले पनि योगदान दिनुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ। त्यस कारणले अफिसरहरूले पनि आफ्नो क्यापेसिटी बढाउनु बहुत जरुरी छ। विद्यार्थीहरूले त आफ्नो क्यापेसिटी, नलेज बढाउनु त अति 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 जरुरी छ, किनभने तपाईँहरूले त संसारलाई जित्नु छ। हेर्नुहोस् है, संसारलाई जित्नु छ, तपाईँहरूले त संसारमा राज गर्नु छ विद्यार्थीहरूले त, नानीहरूले, किनभने यो संसार चाहिँ ग्लोबल भिलेज हो। विद्यार्थीहरूले त संसार त्यो संसारमा बाँच्नुपर्छ 21st सेन्चुरीमा। जति ज्यादा अपर्च्युनिटी उति ज्यादा कम्पिटिसन हुन्छ। यो बडो अप्ठ्यारो कुरा मैले, जति ज्यादा अपर्च्युनिटी उति ज्यादा कम्पिटिसन हुन्छ। जति ज्यादा मान्छे लिटरेट, क्वालिफाइड, क्यापेबल, उति ज्यादा कम्पिटिसन हुन्छ। र यो दुनियाँमा चाहिँ कम्पिट गर्नुपर्ने, जो मेरिटमा आउने जुन चाहिँ मान्छेको स्ट्यान्डर्ड हुन्छ त्यो नै जित हो, त्यही नै सबैभन्दा माथि हो। त्यस कारणले आज सबै विद्यार्थीहरूले यी कुराहरूलाई बडा गम्भीरतापूर्वक लिएर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र म आखिरमा यति भन्छु, म मुख्यमन्त्रीको काम तपाईँहरू लागेको तिन खेप गर्दैछु, तिन खेप भयो, तिनपल्ट गर्दैछु तपाईँहरू लागेको काम। र म पुरा कोसिस गर्दैछु मेरो स्तरमा कि म सिक्किमे जनताको लागि एउटा मुख्यमन्त्री गर्नुपर्ने काम चाहिँ पुरा गरौँ र एउटा राम्रो सक्सेसफुल चिफ मिनिस्टरको काम गरौँ भनेर म कोसिस गर्दैछु। ज्यादाभन्दा ज्यादा सिक्किमलाई म कन्ट्रिब्युसन दिने, ज्यादाभन्दा सिक्किमको समाजलाई योगदान दिने काम गर्दैछु भने त्यसरी नै जम्मै तहमा प्रत्येक सिक्किमे जनताले, प्रत्येक भारतीय नागरिकले पनि आफ्नो स्तरबाट चाहिँ आफ्नो देशलाई, आफ्नो राज्यलाई योगदान दिनुपर्छ, कन्ट्रिब्युसन दिनुपर्छ। अनि मात्रै हाम्रो सिक्किम, हाम्रो भारत देश विश्वको सबैभन्दा विकसित देश बन्न सक्छ। म कहिलेकाहीँ भन्छु सिक्किमलाई चाहिँ सिङ्गापुर बनाउनुपर्छ भनेर। सिङ्गापुर सिक्किम त्यो दिन मात्रै हुन्छ जुन दिन चाहिँ सिक्किमको जनता सिङ्गापुरको जनता जस्तो हुन्छ। त्यही दिन हुन्छ है, त्यही दिन सिक्किम चाहिँ सिङ्गापुर हुन्छ।